दर्शकवृन्द, यो कार्यक्रमको दोस्रो खण्डमा यहाँलाई पुनः स्वागत छ। आज हामी कुराकानी गर्दैछौँ केही वर्ष विदेशमा काम गरेर फर्किनुभएका र स्वदेशमै केही गर्नुपर्छ, अब स्वदेशलाई बनाउनुपर्छ भनेर स्वदेशमा केही गरिरहनुभएका एक युवासँग कुरा गर्दैछौँ। उहाँ हुनुहुन्छ किरण कुमार तामाङ। तराई पहाड हिमाल समाज पार्टीको अध्यक्ष समेत रहनुभएका तामाङसँग आज हामी स्वदेशलाई समुन्नत बनाउन के गर्नु पर्ला उहाँको अनुभव साट्नेछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
तपाईँ रोजगारीको खोजीमा केही वर्ष विदेशमा काम गरेर फर्किनुभयो र अब विदेश होइन स्वदेशमै केही गर्नुपर्छ, स्वदेशलाई बनाउनुपर्छ भनेर जुटिरहनु भएको छ। अब विदेश होइन स्वदेशमै केही गर्ने बेला आएको हो।
अर्काको देशमा श्रम पोख्नुभन्दा आफ्नो देशमा श्रम पोख्ने एकदम राम्रो र राज्य कोषमा पनि ट्याक्सहरू जम्मा हुन्छ, आफ्नै परिवारसँग बस्नु पाइन्छ। त्यो भएकोले गर्दाखेरि हामीले अब ठुल्ठुलो कल कारखाना उद्योग धन्दाहरू सरकारले तत्कालै खोलेर एउटा व्यवस्थित ढङ्गले चाहिँ रोजगार सम्पूर्ण नेपालीहरूलाई दियो भने हामीले आफ्नै देशमा बसेर रोजगार गर्नु सकिन्छ, श्रम पोख्नु सकिन्छ। त्यसैले म के भन्न चाहन्छु भने मैले पनि विदेशमा भोगेर आएँ। त्यो भोगेर आउँदाखेरि राम्रो पनि भयो होला, नराम्रो पनि भयो होला। त्यो हिसाबले चाहिँ सरकारले हेरिदिनु पर्यो। बाहिर अहिले जति पनि हाम्रो देशको युवाहरू विदेशिएको छ, तिनीहरूको लागि व्यवस्थित तरिकाले हाम्रै देशमा रोजगार दियो भने, परिवारसँगै बसेर उसले रोजगार गर्नु पायो भने यो हाम्रो परिवारको लागि पनि, परिवारलाई पनि आवश्यकता छ र आफ्नै देशमा श्रम पोख्नु पाए राज्य कोषमा पनि।
तपाईँले त भन्नुभयो, तर दिनमा अझै 1500 भन्दा बढी नेपालीहरू दैनिक रूपमा विदेश गइरहेका छन्। स्वदेशमा त रोजगारीका अवसर छैनन्, विदेश जानेको विकल्प छैन।
स्वदेशमा रोजगार स्थापना गर्नको लागि ठुल्ठुलो कल कारखाना उद्योग धन्दा सरकार, नेपाल सरकारले गर्नु पर्यो तुरुन्त, र सरकार एकदम स्ट्रङ भएर अगाडि बढ्नुपर्छ। मेरो भन्ने शब्द होइन, सबैले हाम्रो भन्ने शब्द लिनुपर्छ र जतिसक्दो चाँडोभन्दा चाँडो गर्नुभन्दा सोच्नुभन्दा अगाडि गरिसक्नुपर्छ, सोच्नुभन्दा अगाडि गरिसकेको हुनुपर्छ। त्यसरी अगाडि बढ्यो भने हामी हाम्रो देशमा हाम्रो जल, जङ्गल, जडीबुटी, खानी, कृषि प्रधान देश, हामीले हाम्रो देशमा रोजगार दिलाउनु पर्छ भन्ने मेरो मान्यता हो।
जस्तो तपाईँ चाहिँ स्वदेशमै अब देशलाई बनाउनुपर्छ, समृद्ध नेपाल बनाउनुपर्छ भनेर एउटा पार्टी नै गठन गरेर त्यसको नेतृत्व पनि गरिरहनु भएको छ, तराई पहाड हिमाल समाज पार्टी। के गरिरहनु भएको छ यतिखेर तपाईँहरूले?
पार्टी त खोलियो, पार्टी चलाउन एकदम गाह्रो पर्ने होइन, अनि त्यही भएकोले गर्दाखेरि व्यापार र पार्टी पोलिटिक्स दुइटालाई समेटेर लिएर जाने, व्यापारबाट चाहिँ बिस्तारै सञ्जालहरू भिजाएर युवाहरूलाई चाहिँ यही देशमा चाहिँ रोजगार दिलाउने भन्ने हिसाबले अहिले अगाडि बढेको हुँ। र मैले भाइहरूलाई पनि यसो परिचालन चाहिँ गरिसकेको छु। अब जडीबुटी सम्बन्धीको रुद्राक्षहरू भयो, अब यिनीहरू चाहिँ अब बुट्टा चिताको भयो, यस्तो यस्तो चाहिँ जडीबुटीहरू नेपाल सरकारले गरिदिए राम्रो हुन्थ्यो। बाहिर व्यवस्थित तौरले चाहिँ बिक्री वितरण गरिदिए भए हाम्रो यहीँ नै हाम्रो युवाहरूले रोजगार पाउने थियो भन्ने मेरो मान्यता हो।
स्वदेशमै जडीबुटी रुद्राक्षको चाहिँ केही व्यापार अथवा यसको विस्तारको लागि केही गर्न तपाईँले पनि सुरुवात गरिसक्नु भएको छ।
हजुर,
सम्भावना कतिको छ यहाँ जडीबुटी नेपालको लागि, नेपालमा यसबाट चाहिँ विकास गर्नको लागि? किनभने तपाईँ त्यही क्षेत्रमा काम पनि गरिरहनु भएको छ। आफू सक्षम भयो भने मात्र देश सक्षम बन्न सक्छ भनेर अगाडि बढिरहनु भएको छ।
मैले रुद्राक्षको व्यापार व्यवसाय गर्नु थालेँ किनभने मैले पार्टी हाल्नुलाई अलिकति गाह्रै पऱ्यो, समस्या पऱ्यो। त्यसैले गर्दाखेरि अब पहिले पनि मेरो बुवाहरूले पनि गर्नुभएको हो। त्यसैले हामीमा अहिले 300 बोटभन्दा बढी चाहिँ रुद्राक्षहरू फलिरहेकै छ र त्यसबाट उत्पादन भएर हामीले बिक्री वितरण गरेको छौँ। र अहिले हामीले चाहिँ खरिद गरेर पनि त्यो चाहिँ चाइना चाहिँ एक्सपोर्ट अब राम्रो राम्रो चाहिँ उता निर्यात पठाइएछ, नराम्रो नराम्रो चाहिँ यता फेरि भारततिर पठाइएछ। अब यो हिसाबले नेपाल सरकारले चाहिँ यति सम्झिनु पऱ्यो कि सबैभन्दा अगाडि चाहिँ कलेक्सन गर्ने, कलेक्सन गरिसकेपछि अनि त्यहाँदेखि बजार एक्सपोर्टको लागि उता बजार अनि विदेश पठाउने, यो काम गर्यो भने राम्रो हुन्छ।
अनि मात्र विदेश पठाउने भनौँ न।
अहिले चाहिँ के भयो भने व्यक्ति पोसाए, अब राम्रो एक पिस पऱ्यो भने तपाईँको 20-25 लाखै भयो, 21-22को 21को राम्रो चाहिँ ठुल्ठुलोमा चाहिँ चिल्लो राम्रो बनाएर चाहिँ त्यसलाई ग्रेडिङ गरेर बेच्यो भने 2 लाख रुपियाँ एक किलोकै आउँछ। त्यो चाहिँ नेपाल सरकारको ट्याक्समा जम्मा हुन्छ हुँदैन, यति मैले खोजेको। त्यो अरूले
भनेपछि यो व्यापारको लागि पनि सरकारले केही पहल गरिदियोस् भन्ने।
पहल गर्नुपर्छ,
अहिले इन्डिभिजुअल मान्छेले आफू आफू
इन्डिभिजुअलमा आफू आफू पोसिएको छ, त्यो राज्य कोषमा होस् भनेर चाहिँ यो काम गर्नु खोजेको मैले।
तपाईँ आफैलाई पनि राम्रो भइरहेको होला, किन यो माग गरिरहनु भएको छ?
यो भनेको चाहिँ नेपाल सरकारलाई पनि ट्याक्स जम्मा होस् र भोलि युवाहरूको भविष्य नै हुन्छ। कृषकले उत्पादन गर्छ, कृषकबाट खरिद गरेर ल्याएर नेपाल सरकारले खरिद गरेर राखोस्, त्यसलाई चाहिँ व्यवस्थित तरिकाले चाहिँ अनि विदेश व्यापारमा पठाओस्।
अनि विदेश व्यापार पठाउनु।
अब त्यो भयो भने ट्याक्स पनि जम्मा भयो र यो सम्पूर्ण कामहरू भयो, हामीले नै रोजगार पायौँ, त्यो हिसाबले जाओस् भन्नु खोजेको मेरो मान्यता त्यो हो।
तपाईँले भन्नुभयो रुद्राक्ष धेरै नेपालीहरूलाई थाहा नहुन पनि सक्छ, वास्तवमा यो के हो होइन, यसको महत्त्व किन छ, किन यसको मूल्य चाहिँ धेरै पर्दो रहेछ, तपाईँहरूले कसरी बेचिरहनु भएको छ, यो अलिकति बताइदिनु न यसको बारेमा।
छैन। रुद्राक्ष भनेको चाहिँ ब्लड प्रेसर हाई हुने लोलाई कन्ट्रोल गर्ने नम्बर 1। नम्बर 2 मा यसले चाहिँ प्रेसर सम्बन्धीको लागि र योगालाई चाहिँ एकदम यसले राम्रो गर्ने रहेछ भनेर चाहिँ दलाई लामाले प्रमाणित गरिदिएकोले गर्दाखेरि चाइनामा यो निर्यात भयो। नभए त पहिला छिमेकी मुलुकको भारतमा मात्रै थियो, अहिले राम्रो राम्रो चाहिँ चाइना जान्छ,
जब चाइनामा जान थाल्यो त्यस मार्केट बढ्न थाल्यो।
मार्केट बढ्यो, यो हिसाबले चलेको हो। र एन्टिक पिस भनेको चाहिँ के हो भनेदेखि यो चाहिँ अब धनाढ्यहरूले, ठुल्ठुलो मान्छेहरूले भनौँ न, तिनले चाहिँ पूजा गरेर राख्ने, कसैले अब लाउने, त्यस्तै गर्नु थाल्यो र यसको माग यस्तो भएको छ। तर म जन्मेदेखिको पनि बिक्री वितरण भएर आएको, अहिलेसम्म पनि यो बिक्री वितरण चाहिँ भएको छ। र रुद्राक्ष महत्त्व बढी बढ्यो।
तर त्यो बेलाको भन्दा अहिले महत्त्व बढ्यो होला।
अनि जब यो रुद्राक्ष खेतीमा चाहिँ के गर्नु सरकारले अलिकति ध्यान दिएर व्यवस्थित तरिकाले गरिदियो भने सङ्खुवासभा र भोजपुर रुद्राक्षको खानी महत्त्वपूर्ण राम्रो सामान यो हरेक चाइनाको प्रान्तहरूमा यो नजिक भयो।
नजिक पनि भयो पुर्याउनलाई पनि।
र अहिले मसँग पनि चाइनाको लगभग 4 प्रान्तको मेरो मोबाइल नम्बर
फिजियो रुद्राक्षको लागि सङ्खुवासभा भोजपुर अलिक प्रख्यात छ।
फिजिएको छ। प्रख्यात।
एउटै रुखमा चाहिँ कति लाखौँ करोडौँकोसम्म रुद्राक्ष फल्छ। यसबाट यसको व्यापार व्यवसाय र यसको प्रवर्धन गर्ने हो भने धेरै फाइदा हुन्छ भन्ने कुरा आइरहेछ। तर सरकारले यसको प्रवर्धनको लागि के गरिरहेको छ, गरेको छ छैन, के गर्नु पर्ला, तपाईँ के सुझाव दिन चाहनुहुन्छ?
सरकारले चाहिँ यस्तो हो, सरकारले के छ भन्दाखेरि यिनलाई थाहा पनि छैन, थाहा भए पनि यिनले महत्त्वपूर्ण बुझेका छैनन्।
महत्त्व।
हामीले नेपालमा पनि खपत गर्नु सकिन्छ, किनभने ब्लड प्रेसर सुगरको लागि हामीले योगाको साटो पनि हामीले यो महत्त्वपूर्ण छ, यो योगा गर्नु पर्छ, यो चाहिँ एक्सर्साइज हो भनेर दलाई लामाले प्रमाणित गर्दै गर्दाखेरि यो एकदम निर्यात भयो। तर नेपालमा हरेक नेपालको कुना काप्चामा कहीँ पनि थाहा छैन यो कुरा। यो चाहिँ यही नेसनल टेलिभिजन मार्फत फिजियोस्, व्यापार व्यवसाय पनि जाओस्, नेपाल सरकारले पनि महत्त्वपूर्ण दियोस्, व्यवस्थित तरिकाले खेती किसान पनि गरोस्, कृषकबाट राम्ररी लिएर नेपाल सरकारले चाहिँ एउटा कम्पनी व्यवस्थित रूपले बनाएर अन्तर्राष्ट्रिय चाहिँ बिक्री वितरण गरोस्, राज्य कोषमा पनि भयो, कृषकलाई पनि भयो, हामीलाई पनि भयो। यो हिसाबले मैले यो महत्त्वपूर्ण दिएको।
रुद्राक्षको व्यापारमा अथवा रुद्राक्षको महत्त्वको बारेमा नेपालीहरू, नेपाल सरकारलाई अझै पनि धेरै राम्रो थाहा छैन। तर इन्डिभिजुअल रूपमा धेरै नेपालीहरू चाहिँ यसको व्यापार व्यवसायमा लागिरहेको अवस्था लागिरहेको छ।
लागिरहेको छ। हस्।
तपाईँको पर्सनल्ली अब तपाईँकै कुरा गरौँ, तपाईँले चाहिँ यो कहाँबाट ल्याएर कसरी कसरी बेचिरहनु भएको छ, तपाईँले चाहिँ कस्तो गरिरहनु भएको छ?
सहभाइपुरको भाइहरू हुनुहुन्छ यतै, उहाँहरूको मार्फत मैले अब कोही क्रेडिटमा लिएँ, कोही अब क्यासमा लिएँ होइन। अब सबै क्रेडिट सबै क्यासमा त गर्नु सकिन्न, धेरै जसो क्रेडिटमा पनि छ। त्यो भएकोले गर्दाखेरि अब
यहाँ काठमाडौँमा लिनुहुन्छ अनि बाहिर लग्नुहुन्छ?
बाहिर यहीँ काठमाडौँमा लिएर बाहिर कन्ट्याक्ट गरेर यहीँबाट बिक्री वितरण गर्छु। कन्ट्याक्ट गर्ने बित्तिकै चाइनाहरू यहीँ आउँछ, बिक्री वितरण गर्छ।
चाइनिजहरू यहीँ लिन आउँछन् अनि लगिन्छ। जस्तो यो चाहिँ तपाईँले गरिरहनु भएको एउटा व्यवसायको कुरा रह्यो। तपाईँ चाहिँ तराई पहाड हिमाल समाज पार्टीको अध्यक्ष पनि हुनुहुन्छ। यसको विस्तार चाहिँ कसरी गरिरहनु भएको छ, कि यो एउटा गठन गर्नको लागि मात्रै गठन गरिया हो कि एउटा तपाईँको पार्टीगत रूपमा चाहिँ तपाईँले यसलाई नेपालमा चिनाउनको लागि, नेपाली युवा अथवा नेपालीहरूको मन जित्नको लागि के गरिरहनु भएको छ?
पहिला सुरुवात त हामीले त सिक्ने र सिकाउने यो प्रविधिले हो। र हामीले चाहिँ के छ भन्दाखेरि हाम्रो देशको युवाहरूलाई हाम्रै देशमा रोजगार दिउँ भन्ने हिसाबले मैले नेपाल सरकारसँग पनि अलिकति प्रस्ताव राख्न खोजेको हुँ। धेरै पटक मैले सम्पूर्ण दाजुभाइहरूलाई यो चाहिँ अब पछारमा मैले पोचाहरू पनि यसो बाटोतिर छर्दाखेरि अब देख्यो होला होइन, हेऱ्यो होला, पढ्यो होला, जस्तो अब जति पार्टी आए पनि यही हो, यस्तै हो भनेर भन्ने हिसाबमा त भयो होला। पार्टीको टाउकोमा टेकेर भूमिका निभाउन सक्छ सक्दैन त्यो व्यक्तिले, त्यति मात्रै सोच्नु पर्यो महत्त्वपूर्ण। अहिले अब नेपाल सरकारमा बस्नुभएका प्रधानमन्त्रीज्यूले हिजो अस्ति के भन्नुभयो, आज के भन्दै हुनुहुन्छ, भोलि के भन्दै हुनुहुन्छ, कहिलेकाहीँ त निराश पनि हुन्छ।
त्यो भएर तपाईँहरू जस्तो तात्नुपर्ने अवस्था पनि आउँछ।
युवाको भविष्य के हो त, वृद्धको भविष्य के हो त, बालबच्चाको भविष्य के हो त? स्कुल कलेज शिक्षा संस्था के व्यापार व्यवसाय हो? शिक्षा लिनु भनेको व्यापार व्यवसाय त होइन जस्तो लाग्छ। स्वास्थ्य भनेको हाम्रो चाहिँ हामीले उपचारको लागि यो व्यापार व्यवसाय होइन। एउटा नेपाल सरकारले एउटा सिस्टममा राष्ट्रलाई हिँडाउन सक्छ सक्दैन, सिस्टममा हिँडाउन सक्दैन भने तिनले गर्न सक्दैन।
तपाईँको मान्यता चाहिँ यदि पार्टी नेता चल्ने हो भने ऊ आफू पनि स्ट्रङ हुनुपर्छ, व्यापारिक रूपमा ऊ पनि सबल हुनुपर्छ, तब न उसले आफ्नो पार्टी चलाउन सक्छ।
सबल हुनुपर्छ चलाउनु। हामी स्ट्रङ भएर हामीले अगाडि बढ्नु सक्यो भने राष्ट्रलाई अगाडि बढाउन सकिन्छ। आफ्नो आफन्तवाद कसैले पनि नसोच्नु होला भनेर म यो चाहिँ प्रस्ताव राख्न चाहन्छु। नम्बर 1। नम्बर 2, मैले चाहिँ हरेक सरकारी कार्यालयमा, सङ्घ संस्थाहरूमा, मैले विभिन्न सङ्घ संस्थाहरूमा हेरिरहेको छु, हेर्छु, जान्छु, जान्छु, थाहा छ, मन्त्रालय पनि छिर्छु, मैले संविधान भवनभित्र पनि छिर्छु, मेरो आइडेन्टिटी कार्डहरू देखाएर यताउता परिचय देखाएर म छिर्छु। छिर्दाखेरि मैले खासै देखिनँ त्यस्तो हावभाव एक्टिभ राष्ट्रको लागि कोही छैन, ग्यारेन्टीको साथ म दिन्छु, कोही पनि छैन।
राष्ट्रको निम्ति कोही छैनन् है,
त्यही भएकोले गर्दा 601मा त मैले देखिसकेँ पहिले पनि, त्यो देखेरै पार्टी खोल्न पुगेँ। दोस्रो 601 आयो, दोस्रो 601 पनि मैले त्यहाँ मान्छे कोही पनि देखिनँ। राष्ट्रभक्त, देशभक्त, राष्ट्रको लागि, जनताको लागि, राष्ट्र विकासको लागि यो काम गर्नु कोही पनि रहेन रहेछ। मैले देखिसकेपछि यो सन्देश उहाँहरू मार्फत उहाँहरूलाई पनि पुगोस् र परिचय म दिँदै जान्छु। 2004 सालमा आएको काङ्ग्रेसको हालत यो भयो, 38मा आएको एमाले को हालत यो भयो, 52मा आएको माओवादीको हालत यो भयो। तर एउटा स्ट्रङ भएर पार्टीलाई,
पार्टीभन्दा देशलाई बनाउने कोही देखिएन,
देशलाई, जनतालाई, विकासलाई त्यसको लागि हेर्ने सक्ने खुबी भएको देखियो।
कोही देखिएन। हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ। सम्पूर्ण नेपालीहरूलाई र यो तपाईँले व्यवसाय गरिरहनु भएको व्यवसायलाई चाहिँ मर्यादित बनाउनुको लागि र सबैलाई चाहिँ यो पोटेन्सियल व्यापार हो, यसलाई प्रवर्धन गर्न अथवा यसमा लाग्नको लागि तपाईँको आग्रह पनि के रहन्छ?
हामी को हौँ र हामी कहाँबाट आयौँ, हामी के गर्छौँ, हाम्रो उत्तरदायित्व के हो, यो सम्पूर्णले बुझ्नु पर्यो। एउटा कुरो आफूले आफूलाई चिन्नु पर्यो। र हामी राष्ट्र तथा अन्तर्राष्ट्रमा बसेको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले पनि आफ्नै देशमा रोजगार पाए फर्केर आउँछौँ भन्ने पनि मेरो कानमा धेरैले भनिसकेको छ। र हरेक अब अहिले मार्फत च्यानल मार्फत भनौँ, हरेक फेसबुकहरू ट्विटरहरू भयो, अब यस्तै विभिन्न माध्यमबाट हामीले यो सन्देश पाइरहेछौँ। र अबको केही वर्षभित्रमा तराई पहाड हिमाल समाज पार्टीले स्ट्रङ युवाको लागि, वृद्धको लागि सिस्टम, बच्चाको लागि सिस्टम, रोजगारको लागि पहल गर्नेछ स्वदेशमा।
स्वदेशमै। आम विदेशमा रहेका नेपाली, स्वदेशमा रहेका वृद्ध अथवा युवाहरूको लागि चालेको जुन मनोकाङ्क्षा छ त्यो पुरा होस्। धेरै धेरै शुभकामना।
हस्, धन्यवाद।
हस् त, यिनै विषयवस्तुहरू प्रस्तुत गर्दा गर्दै आजको निर्धारित समय सकिएको छ। यहाँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमप्रति कुनै सल्लाह सुझाव अनि प्रतिक्रिया छ भने पठाउन नभुल्नुहोला। हाम्रो सिधा सम्पर्क नम्बर छ 9851001325। अर्को साता नयाँ विषयवस्तु लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि म लगायत सम्पूर्ण कार्यक्रम युनिट बिदा माग्छौँ। नमस्ते।
यस कार्यक्रमको साथमा
प्रभु मनी ट्रान्सफर,
संसारको जुनसुकै ठाउँबाट पैसा पठाउने सजिलो माध्यम, best remit, quick and easy.
Advance money transfer प्राली, third floor, Churchill complex, China Town, Sundhara, Kathmandu.
Grand Sika Overseas, providing opportunity.
Paradise International प्राली, Bakhundol, Lalitpur. Phone number 5534042, 5522063। Motherland Overseas प्राली, सिनामंगल, काठमाडौँ। आकर्षण इन्टरनेसनल प्राली, सिनामंगल, काठमाडौँ।
हिमाल रेमिट, वैदेशिक कमाईको मूल्य बढाउँदै सम्पन्न पार्दैछ जिन्दगी।
जेएमई रेमिट कम्पनी, हामीबाट पठाऊ, हामीबाटै पाऊ।